नेपालको ऊर्जा सुरक्षाका लागि ऐतिहासिक अवसर साबित हुन सक्ने सम्भावना सहित दैलेखको जलजले क्षेत्रमा मिथेन ग्यासको विशाल भण्डार रहेको वैज्ञानिक पुष्टि भएको छ। खानी तथा भूगर्भ विभाग र चीन सरकारको संयुक्त र सहकार्यमा सञ्चालित पेट्रोलियम अन्वेषण परियोजनाले प्रारम्भिक रूपमा ग्यासको संरचना र परिमाण र सम्भावनाको स्पष्ट सङ्केत दिएको हो। चीनको जियोलोजिकल सर्वे कम्पनीले अन्वेषणपछि तयारी गरेको प्रारम्भिक र प्रतिवेदन नेपाल सरकारलाई बुझाइसकेको छ। यसमा जलजले क्षेत्रमा कम्तीमा 1 अरब 12 करोड घनमिटर ग्यास रहेको खुलासा भएको छ। यो केवल चारवटा र सम्भावित र कुवाहरू रहेको मध्येमा पहिलो कुवाको नतिजा मात्र हो। बाँकी तीनवटा कुवामा अझै नै ठूलो परिमाणमा ग्यास हुने अनुमान गरिएको छ। प्रविधि परीक्षण अनुसार जलजले क्षेत्रमा कुल 430 अरब घनमिटर ग्यास हुने सम्भावना छ, जसले आगामी 50देखि 60 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई नै आत्मनिर्भर बनाउन सक्छ। कसैसँग ग्यास लिन पर्दैन, आफ्नै ग्यासले र अरू देशमा निर्यात गर्न सक्छ। दशकमा पहिलो वैज्ञानिक सफलता भएको छ। हाम्रो नेपालमा पहिलो पटक र अनेकौँ कन्ट्रीले धेरै अन्वेषण र पेट्रोलियम पदार्थको गरेको, तर पहिलो पटक र 10 चोटि र 10 कति 20 चोटि गरेपछि सफल भएन। तर हाम्रो नेपाल पहिलाचोटि दशकमै पहिलो दशकमै सफलतापूर्वक हासिल गरेको छ। दैलेखको जमिनले आफैबाट बल्ने ग्यास र चुहिने तरल पदार्थको जनसूची नौलो होइन, तर वैज्ञानिक पुष्टि प्राप्त गर्नका लागि विगत 40 वर्षदेखि नै प्रयास हुँदै आएको थियो। विक्रम सम्वत 2078 वैशाख 28 गते सुरु गरिएको पहिलो ड्रिलिङ 4013 मिटर गहिरोसम्म पुर्याएको थियो। नमुनाको परीक्षण मिथेन ग्यास र उच्च भण्डारमा पुष्टि भएपछि नेपालको ऊर्जा अधिकारी र सरोकारवाला निकायहरू र उत्साहित र भएका छन्। खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक तथा पेट्रोलियम अन्वेषण परियोजनाका प्रमुख दिनेश कुमार र नापित भन्छन्, यो अहिलेसम्मकै सबैभन्दा गहिरो र वैज्ञानिक र ढङ्गले सम्पन्न गरिएको अन्वेषण परियोजना हो। प्रारम्भिक र प्रतिवेदनले र आशाजनक र सङ्केत दिएको छ, तर अझै विस्तार र परीक्षण आवश्यक छ। चिनिया कम्पनीले सन् 2025मा दिसम्बरसम्म अन्तिम प्रतिवेदन बुझाउने र त्यसपछि नै व्यावसायिक उत्पन्न परीक्षण सुरु गर्ने सरकारी योजना छ। जनमधेस आन्दोलनपछि भारत नाकाबन्दी लगाएपछि ऊर्जा आत्मनिर्भरताको तर्फको मोड लिएको। विक्रम सम्वत 2072 सालमा भारतले लगाएको नाकाबन्दीपछि नेपालमा इन्धन सङ्कट र उत्पन्न भयो। त्यसैले सरकारलाई नै स्वदेश र ऊर्जाको स्रोततर्फ गम्भीर बन्न बाध्यता बनायो। त्यही पृष्ठभूमिमा दैलेख फेरि राष्ट्रिय चासोको केन्द्रबिन्दु र आयो। परिणाम मात्र 2075मा माघमा नेपाल र चीनबीच पेट्रोलियम अन्वेषण सम्झौता हस्ताक्षर भयो, जसले मात्र प्रविधि होइन प्रगति नभएर राजनीतिक र सन्देश पनि बोकेको थियो। स्मरणीय छ, दैलेखको शिर स्थान र नाभि स्थान क्षेत्रमा निरन्तर र बगिरहेको ग्यास र चुहिने तरल र पदार्थको वैज्ञानिक विश्लेषणले यो पेट्रोलियम पदार्थ नै भएको पुष्टि गरिसकेको थिए। अन्वेषण परियोजना चीनको अनुदान नमुना परीक्षण। चीन सरकारको आर्थिक र प्रविधि सहयोगमा सञ्चालित यो नमुना परियोजनाका प्रारम्भिक लगायतका करिब 2 अरब 50 करोड रुपियाँ थियो। कोभिड-19 महामारी लगायतका र विधि कारणले कार्यान्वयनमा ढिलाइ भएको भएर पनि परियोजनाले महत्त्वपूर्ण र लागि लिएको छ। नेपाल सरकारले 45 रोपनी सरकारी जग्गा छुट्याएर अन्वेषणका लागि सहज बनाएको थियो। सडक, विद्युत विस्तार र प्रशासनिक र सामान्य पनि सरकारको सक्रियता देखिएको छ। न त स्थानीय जनप्रतिनिधिहरूबाट र अवरोध भयो, न त र प्रशासन र संयमबाट अवरोध र असहयोग भयो। रोजगारी, उद्योग र रणनीतिक र आत्मनिर्भरता। दैलेख उद्योग र वाणिज्य सङ्घका अध्यक्ष नरेन्द्र थापाका अनुसार अन्वेषण परियोजना र पुरा भएपछि उत्पन्न र प्रशोधन र आपूर्ति र सङ्कलनमा संलग्न हुने र जनशक्तिको कारण स्थानीय तहमा रोजगारीको अवसर र वृद्धि हुने, ऊर्जा आपूर्तिको र स्थलीय र उद्योग मात्रै वातावरण निर्माणको सहयोग पुर्याउने उनी बताउँछन्। प्रारम्भिक अनुमान अनुसारको भण्डार पुष्टि भएमा नेपालले इन्धन आयातमा निर्भरता घटाउँदै स्वदेश र स्रोतबाट ऊर्जा उत्पन्न गर्न सक्ने अवस्था नै निर्माण हुनेछ। दीर्घकालीन रूपमा हेर्दा यो परियोजना ऊर्जा आत्मनिर्भरता र औद्योगिक र विकास र राष्ट्रिय सुरक्षाको हस्टिल रणनीतिक रूपमा र अत्यन्तै महत्त्वपूर्ण बनेको छ। अब केही बाँकी छ। हालको प्रारम्भिक र प्रतिवेदन मात्र सम्भावनाको ढोका खोलेको हो, तर अझै नै गुणस्तर र मूल्याङ्कन र व्यावसायिक उत्पन्न, आर्थिक र सम्भाव्यता परीक्षण र वातावरणीय प्रभाव र मूल्याङ्कन जस्ता कार्यहरू बाँकी छन्। पुरा भएपछि मात्रै व्यावसायिक उत्पन्न सुरु गर्ने हुनेछ। दैलेखको जलजले क्षेत्रमा मिथेन ग्यास नेपाली ऊर्जा भविष्य उज्यालो र सङ्केत गरिएको छ। यो परियोजना सफल भएमा नेपाल आयात निर्भर इन्धन र अर्थतन्त्रमा बाहिरने र दिशा मोड्न ठूलो छलाङ मार्नेछ। स्वदेश स्रोतको परिचालन मार्फत रोजगारी, स्थानीय विकास, रणनीतिक र सम्भावी मान र पनि उच्च स्तरमा पुग्नेछ। नेपालका लागि यो केवल पेट्रोलियम अन्वेषण परियोजना होइन, आत्मनिर्भरताको नयाँ आधारशिला बन्ने सम्भावना र बोकेको ऐतिहासिक पहल हो। अन्वेषण पुरा भएपछि तीनवटा अध्यायमा हाम्रो देशमा रोजगारी, जुन अहिले खाडी मुलुकमा आएर हामीहरू घाम पसिना बगाएर काम गरिरहेको र धेरै किसिमका कुरा सुन्नमा र सुनिरहेको छ, टोर्चर पनि आउँछ, धेरै किसिमको टोर्चर सहेर खाडी मुलुकमा 50को घाममा डिग्रीमा बसेर काम गरेको। तर यही भएपछि हाम्रो नेता, हाम्रो नेपाल सरकार र नीति राम्रो सही कुरा राम्रोसित चलाएपछि हाम्रो देशमा रोजगारी नै रोजगारी हुन्छ। तर के गर्ने, दुर्भाग्य छ, हाम्रो सरकारहरू पनि यसमा भ्रष्टाचारी, भत्ताखोरी, चोरी, दलाली, धेरै किसिमको जोर जबरजस्ती, पार्टीको मान्छे भएर रक्सी खुवाएर धेरै किसिमको यस्ता काम गरिन्छ। तर आफ्नो देशको लागि सोचिरहेको छैन, आफ्नो जनताको लागि सोचेको छैन यिनीहरूले। अब सबैले जाग्नुपर्छ, आफ्नो देशको जुन अहिले ऊर्जा क्षेत्रको अहिले पेट्रोलियम पदार्थ छ उसको रक्षा र उसको सुरक्षा दिनुपर्छ। अब जनता जाग्नुपर्छ, जाग्ने होइन त्यो यिनीहरू यसको पनि इन्डियाको भारतको दबाबमा पेट्रोलियम खान पनि बन्द गरेर भाग्न सक्थ्यो। तर योभन्दा पहिले सुनसरीमा प्रदेश नम्बर 1 मा उहाँ भारतको दबाबको कारणले पेट्रोलियम अन्वेषण रोकेको अहिलेसम्म ठप्प परेको छ। तर प्रधानमन्त्री केपी ओली शर्मा नेतृत्वको सरकार आएपछि चीनसँग यो सम्झौता गरेपछि अहिले हाम्रो देशमा अहिले ऊर्जा क्षेत्रमा पेट्रोलियम र अन्वेषणको काम सफल भयो। हस्त, जय नेपाल,